यस्तो रहेछ नि गाइस, स्या स्या यस्तो हुन्छ कि। यस्तो ताल। ओइ यता ताल, फेरि यता हामी हावा ताल। हल्का उताबाट त यहाँबाट म यस्तो ब्याकफ्लिप हान्छु ल गाइज, कस्तो लाग्छ? ओके रेडी, म यता गएको हुन्छु।
Ready ready.
Okay guys, अलिकति भिडियो खिच्दा चाहिँ यहाँ भिडियो खिच्दा मन थियो, क्यामेरामा पानी पसेर चाहिँ पुरा किरमिर देखेको, त्यो कारणले चाहिँ भिडियो अलिकति असम्भव भयो। तर एकदम ल त्यही हो गाइज, मेरो प्रोफाइल पिक्चर देखेर फिदा हुने मान्छेहरू रियल लाइफ यस्तो डोको बोकेको देखेर बिदा हुँदै गएको छ। अब के गर्नु, आफ्नो दुःख छ होइन, अब जाने मान्छेले रोक्न सकिँदैन, त्यही हो, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै। अब प्रोफाइल पिक्चर देखेर फिदा भएको मान्छे रियल लाइफ यस्तो देखेर बिदा हुँदै गएको छ। केही छैन, समयको खेल हो, यस्तो अलिअलि भइजान्छ। यतिकैमा दामी तपाईँहरूलाई म दामी यो के भन्छ यताको सोलुखुम्बु जिल्लाको यो चोलालेक देखाउँछु है तपाईँहरूलाई म। ल पोखराको फेवातालभन्दा कम छैन नि फेरि। ल टक्क हेर्ने होइन त हामी। ल रेडी 1 2 3 गो। ल के छ एन्जलले त?
एकदम बबाल छ।
ल
गोबर छ हातमा,
यस्तो छ है, यस्तो बबाल छ नि, ए पोखराभन्दा कम छैन है। ल अलिक हामी चाहिँ टाढै छौँ, त्यही भएर ठिकै देख्छ क्यारे, तर एकदम बबाल छ, एकदमै रमाइलो ठाउँ। अब त्यही हो, गोबर खोज्न आउनुपर्छ हौ यता त, के गर्नु, आजकलको तरुनीहरूले लाउरे मात्रै हेर्न थाल्यो। ल एकदमै हामी चाहिँ अब हल्का सो गोबरको चाहिँ हामी भारी पुग्न पुग्न लागेर चाहिँ हामी अब सो हामी भिडियो खिचौँ एक दुईवटा भनेर चाहिँ गए।
ओहो त्यो ढुङ्गा।
ट्याक्क लगाएर हामी झरी मोरालो। अब तपाईँहरूलाई म नजिकै गएर देखाउँछु है, नजिकै गएर टाढाबाट भयो क्या अलिक। त्यहाँ नि एक दुईवटा प्लास्टिकको डुङ्गा हालिदिनु पर्ने त्यो है, हुन्छ नि पोखरातिर।
आऊ आमा साह्रै उको काटौँ न मटेलको।
हँ? मर्तेलको टडम।
ताल थियो होला।
यहाँदेखि ल कतिको रहेछ ताल चाहिँ, सो देख्न सक्नुहुन्छ ताल। वाह, यता ताल, फेरि यता हामी हावा ताल, यस्तो छ। अब खुट्टा धुने र अहिले खुट्टा त नधो अहिले,
धुने। खतम भएको छ।
के खत्तम हुनु र साथी। अब खुट्टा धुन लागिसक्यो, आफूलाई चिसो लागेको छ है,
पौडी खेल्नु त कि मुजी पस्ने बित्तिकै
थुरथुर हुन्छ, कहाँ मर्छ यहाँ पौडी खेल्यो भने त, कम चिसो छ यहाँ।
मर्छ र यार। बबाल यार।
आओस् ल देख्न सक्नुहुन्छ गाइस ताल है त। ल एकदमै यता हेर त, कस्तो कस्तो फिल भइरहेको छ तिमीलाई?
ए बबाल, तर चिसो के
लास्टै चिसो है, हिमाली भेगको पानी यस्तै हो गाइस, एकदमै चिसो, एकदम अच्छा। अब गोबर टिप्दै गर्दाखेरि एकदम थाकियो पनि, यसो पानी सानी पिउँ भनेर हामी चाहिँ यस्तो ताल एकदम यता पोखरीको पानी चाहिँ हामी यसो अलिकति भयो भने यसो पिइदिउँ भनेको, तर दाँतै झर्न खोज्यो, एकदम लास्टै कडक चिसो भएको हुनाले चाहिँ पोखरीको पानी पिउन सकेन कि, एकदम चिसो, एकदमै हिमाली भेगको पोखरीको पानी खान नसकिने रहेछ। अनि उठेर सो त्यही हो, तपाईँहरूलाई म फुल ताल पनि देखाउँछु। पोखरी चाहिँ अब एकदम यस्तो यता वरपर पनि तपाईँहरूलाई म सबै देखाइदिन्थेँ, एकदम हिमाल राम्रो छ, तर यता चाहिँ कस्तो भनेदेखि अब यो बादल लागेर एकदमै छोपेको छ। अब एकदम फेवातालभन्दा चाहिँ कम छैन हाम्रो पनि होइन। अब यस्तो बबाल भ्यू छ है, यस्तो राम्रो छ। अब एउटा भिडियो फोटो त खिच्नै पऱ्यो होइन, त्यही भएर म चाहिँ अब यसो एकछिन रोकेर चाहिँ भिडियो बनाउने यसो सोच गरेर चाहिँ म भिडियो बनाउँदैछु। अब के कस्तो लाग्छ तपाईँहरूलाई सबैजनाले कमेन्ट गर्नु होला। अब राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब तपाईँहरूले अब कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु भयो भने चाहिँ मलाई भिडियो बनाउन एकदम राम्रो हुनेछ। म पनि एकदम भिडियो बनाउन एकदमै मलाई नि जोस आउनेछ। त्यही भएर चाहिँ म यस्तो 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 विभिन्न ठाउँमा चाहिँ म अब सिजन अनुसारको तपाईँहरूलाई मौसम म देखाउने छु। अब भोलि पर्सि अब हिउँ परेको त्यस्तै म देखाइदिउँला। एकदम एकदम रमाइलो लागिरहेछ, एकदम बबाल। धेरै पछि, धेरै समयपछि लगातार त्यहाँदेखि आउनु पनि हामीलाई कम्तीमा पनि 1.5 घन्टा जति चाहिँ लाग्यो है मजाले गाइस। अब एमा यत्रो यत्रो खोलाले गर्दाखेरि ओ बालुवा भुस यस्तो छ ल। हाम्रो घोडा गाइस ल, यहाँको चाहिँ हाम्रो घोडा हो। अस्ति हामीले घोडा खोज्न गएको थियो भन्थ्यो नि तपाईँहरूलाई भिडियोमा। सो हाम्रो घोडा चाहिँ यहाँनिर छ ल। ओ यति धेरै हाम्रो घोडा छ। अहिले चाहिँ अब के भन्छ, अफ सिजन लागेर चाहिँ मान्छे नि आउँदैन भान्जा खानलाई, घोडालाई खाना। त्यही भएर चाहिँ हामीले यता छोडिदिएको हुन्छौँ घोडा पोखरी। ल यस्तो बवाल छ नि एकदम अच्छा छ अच्छा। कतिमा राम्रो मायालु। Wow guys, this is a why. Woohoo! पुरा यस्तो गाइस ल, कसरी हेर्नु पर्यो हामीले? हामीले हेर्नु पर्दा यस्तो रहेछ नि गाइस, स्या स्या यस्तो हुन्छ कि यस्तो ताल, ओइ त्यो तालमा हुन्छ गाइस माल। यसलाई चाहिँ यस्तो पारामा राख्दा चाहिँ खतरा देख्दो रहेछ कि ल। है अब हेरे ट्याक्क गोरुको सिङ ल, अनि यस्तो पाउँछ फेरि यता। हाम्रो घोडाहरू आहा। फुकाला नै निस्किन्छ होला नि यस्तो ल। हँ? हाम्रो घोडाहरू ल चिन्नै सकेन त कि छैन क्या हो गाइज। अब एकदमै दामी एकदम फिल्मी सिन छ नि त यहाँ त। अब फिल्मी सिनमा चाहिँ अब हिरो जस्तो नि यसो देखाउनु पऱ्यो नि होइन, हल्का उताबाट त यहाँबाट म यस्तो ब्याकलिप हान्छु ल गाइज, कस्तो लाग्छ? ओके रेडी, म यता गएको हुन्छु।
Ready ready.
Okay guys, या एकदमै बवाल गाइज, हेर त मलाई देखेर कस्तो एकदम बवाल ल। घोडाहरू पनि घोडाहरूसँग यस्तो बवाल ल। यतिको ठाउँमा आएपछि यतिको हान्नु परेन त एकदम टक्क। त्यही हो गाइज ल। गाइज धिबारा हेर्ने होइन त अब हामी हेर्ने होइन त होइन ल गाइज ल, एकदम दामी मुस्लो। सो अलिकति भिडियो खिच्दा चाहिँ यहाँ भिडियो खिच्दा मन थियो, क्यामेरामा पानी पसेर चाहिँ पुरा किरमिर देख्यो क्या, त्यो कारणले चाहिँ भिडियो अलिकति असम्भव भयो, तर एकदम दामी छ ल। ल ल ल ल ल खिच्यौँ। अब चाहिँ हामी फर्किएको छु, एकदमै अब चिसो पनि हुँदै गयो, हामी चाहिँ फर्किएको। अब अन्तिम भिडियो यहीसम्म मात्रै हुन्छ होला गाइस। सो भिडियो कस्तो लाग्यो, राम्रो नराम्रो जस्तो भयो भने कमेन्ट गर्नु नबिर्सनु होला, like comment share subscribe follow गर्नु भने नबिर्सनु होला। ओके अब लास्ट भिडियो भने हामी यही टुङ्गाउन चाहन्छु नेक्स्ट पार्टमा। Okay guys, okay love you all सबैजनालाई, बाई बाई गाइस।